भिन्नै चाहिँ फोरमहरू, भिन्नै मञ्चहरू, भिन्नै चाहिँ तपाईँको कार्यदलहरू गठन गर्न सकिन्छ।
यो जातीयता र संघीयताको विषयमा मात्रै यो कार्यक्रम फोकस भएर अगाडि बढेको हुनाले संघीयता चाहिँ जातीयताको आधारमा मात्रै हुनुपर्छ भन्ने प्रकारको सुझाव आउँछ कि भन्ने एक थरीको डर पनि छ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो खालको अब हुन्छ, यहाँ दुईटै खालको विचारहरू आउँछन्। एउटा चाहिँ जातीयताको आधारमा संघीय राज्यको जुन किसिमको परिकल्पना गरिएको छ र चाहिँ अहिलेको संविधान सभामा राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिले एउटा जुन खाका 14 प्रदेशको चाहिँ खाका तयार गरेका छ, त्यो खाकामा पहिचान र सामर्थ्यलाई चाहिँ फोकस गरिएको छ। त्यो चाहिँ एक किसिमले एउटा तहसम्म पुगिसकेको छ। त्यसकारणले त्यस्तो अवस्थामा जातीयतालाई एउटा गौण बनाउन अथवा जातिलाई ओझलमा बनाउनको लागि बुद्धिजीवीले यो खालको कसरत गरेका छन्, यो जातीयता आधारमा हुनु हुँदैन भन्ने पनि यहाँ विचारहरू आइराखेका छ। भने एक थरीले भने यो जातीयतामा जुन किसिमको 14 प्रदेशको चाहिँ संघीय चाहिँ नेपाल भन्ने छ, त्यसलाई अझ बढी चाहिँ ठोस गराउनको लागि यो जातीय चाहिँ तपाईँको वादीहरूले यस्तो गर्दैछन् भन्ने पनि आइरहेछ। तर वास्तवमा यो दुवै होइन भन्ने मलाई लाग्छ। किनभनेदेखि यो जाति भनेको के हो, नेपालको परिप्रेक्ष्यमा, संसारको परिप्रेक्ष्यमा जाति जनजाति भने के हुन्, आदिवासी भने के हुन्, पहिचान भने के हुन् भन्ने बारेमा यहाँ चाहिँ तपाईँको दुवै खालका विचारहरू चाहिँ आउँछन्, होइन। यो जाति भनेको चाहिँ तपाईँको यो निर्मित हो, मानव निर्मित हो, यो चाहिँ तपाईँको शाश्वत होइन, यो प्राकृतिक होइन, यो पहिचान भनेको चाहिँ प्राकृतिक समय अनुसार बदलिरहन्छ, त्यस कारणले त्यसलाई मूल आधार मान्नु हुँदैन भन्ने पनि विचारहरू छन् हाम्रै चाहिँ तपाईँको विद्वानहरूको बीचमा, विदेशी स्वदेशी दुवैको। भने जाति भनेको पहिचान भनेका यो चाहिँ तपाईँको ऐतिहासिक सम्बन्धको आधारमा स्थापित हुन्छ, यो चाहिँ शाश्वत हो अथवा चाहिँ शाश्वत नभए पनि यो परिस्थितिले इतिहासले यो जन्माउँछ, त्यो जन्मिन आवश्यक छ। जब चाहिँ तपाईँको राज्य र चाहिँ समाजको बीचमा असमान शक्ति चाहिँ तपाईँको यो सम्बन्धहरू हुन्छन्, त्यसले यो खालका चाहिँ तपाईँको जातिका कुराहरू ल्याउँछन्, पहिचानका कुराहरू ल्याउँछन्। त्यस कारणले त्यसलाई चाहिँ तपाईँको समयमै चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ। त्यो ह्यान्डल गर्ने काममा राज्यले चाहिँ तपाईँको विविधतालाई एउटा चाहिँ समायोजन गर्ने संयन्त्रहरू बनाउनुपर्छ। स्वशासनका कुराहरू चाहिँ आइरहेछन्, यो चाहिँ आत्मनिर्णयका कुराहरू आइरहेछन्। ती कुराहरूलाई चाहिँ तपाईँको संविधानले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको ग्यारेन्टी गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ भन्ने कुराहरू पनि आउँछन्। त्यसकारण ती दुवैबाट चाहिँ तपाईँको कुन चाहिँ तपाईँको लिँदाखेरि हाम्रो देशको लागि उपयुक्त हुन सक्छ, समय सापेक्ष हुन सक्छ, परिस्थितिजन्य हुन सक्छ, त्यो कुराहरू चाहिँ तपाईँको लिने हो। यसमा चाहिँ तपाईँको किनभने विश्वविद्यालय भनेको त विचारको चाहिँ तपाईँको एउटा विविधताको चाहिँ स्थल हो नि त। त्यसले एउटै विचारलाई लाद्न त चाहिँ तपाईँको भयो भने त त्यो विश्वविद्यालय हुँदैन, त्यो त राजनीतिक दलको चाहिँ तपाईँको संस्था जस्तो हुन्छ। त्यस कारण यहाँ विविध खालका विचारहरू आउँछन्, त्यो विचारबाट मन्थन गर्ने हो, विचारलाई चाहिँ तपाईँको मन्थन गरेर त्यसबाट निष्कर्ष निकाल्ने हो। त्यस कारणले यसमा एउटै पक्षको मात्रै कुरा हुन्छन् भन्ने कुरा होइन, त्यो हुने भए हामीले गर्ने पनि थिएनन्। यसमा विविध विचार छन् है, विविध विचार छन्। संसारभरिका चाहिँ विद्वानहरूले संसारभरिका देशहरूको, संसारभरिको चाहिँ तपाईँको व्यवस्थाहरूको अध्ययन गरेर उनीहरूले विविध विचारहरूको सङ्कलन गरेका छन्, त्यसलाई चाहिँ सैद्धान्तिक दृष्टिकोण दिएका छन्, ऐतिहासिक परिप्रेक्ष्यलाई हेरेका छन्। त्यस कारणले ती कुराहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको यहाँ उजागर गर्दाखेरि हाम्रो देशले त्यसबाट के चाहिँ तपाईँको एउटा भनौँ न इनपुट लिन सक्छ अथवा त्यसबाट के खालको चाहिँ कुरा गरेर लिन सक्छ भन्ने कुरा हो।
अनि डाक्टर साहब, तपाईँ अब एउटा पेपर पनि प्रस्तुत गर्नुहुन्छ।
हजुर।
यो आयोजक संस्था समाजशास्त्र मानवशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको हेड पनि हुनुहुन्छ।
हजुर।
तपाईँको विचारमा अब अहिले 14वटा जुन प्रदेशहरूको जुन खाका आएको छ पुनर्संरचनाको लागि, तपाईँको विचारमा कसरी र कुन आधारमा जानुपर्छ जस्तो लाग्छ?
यो मेरो विचारमा म अलिकति के छ भने तपाईँको यो पहिचानलाई हामीले चाहिँ तपाईँको नकार्न सकिन्न भन्ने विचारको मेरो चाहिँ हो। त्यसको खालि एउटा कोरा मेरो चाहिँ भावनामा बगेर होइन कि त्यसका सैद्धान्तिक आधारहरू पनि छन्, त्यसका चाहिँ ऐतिहासिक पक्षहरू पनि छन्, सामाजिक त्यसका पक्षहरू पनि छन्। त्यसले गर्दाखेरि पहिचान भनेको तपाईँको यो चाहिँ परिस्थिति जन्य हो, यो चाहिँ तपाईँको परिस्थिति अनुसार, यो चाहिँ सन्दर्भ अनुसार यो चाहिँ निर्माण हुन्छ भन्ने कुरोमा म पनि चाहिँ तपाईँको त्यसलाई स्वीकार गर्छु। तर नेपालको सन्दर्भमा यो चाहिँ पहिचान भन्ने कुरो चाहे चाहिँ तपाईँको यो शाश्वत होस् अथवा चाहिँ मानव निर्मित होस्, त्यो चाहिँ तपाईँको वास्तविक एउटा सामाजिक राजनैतिक त्यो यथार्थता चाहिँ साबित भइसकेको छ। र ती कुराहरूलाई चाहिँ तपाईँको हामीले भन्दाखेरि आत्मसात गर्नै पर्छ। किनभनेदेखि नेपालको सन्दर्भमा विविधता सबैले स्वीकारेको कुरा हो। विविधतालाई चाहिँ तपाईँको एउटा गर्ने, विविधतालाई समाहित गर्ने खालको चाहिँ राजनीतिक व्यवस्था हुनु पर्यो, त्यो खालको संयन्त्र हुनु पर्यो, त्यो खालको संस्थाहरू हुनु पर्यो। त्यस कारणले पहिचानलाई टोटल्ली चाहिँ तपाईँको इन्कार गरेर यो चाहिँ तपाईँको मानव निर्मित हो, यसलाई चाहिँ तपाईँको समयअनुसार परिवर्तन हुन्छ, यसलाई कुनै किसिमको वास्ता गर्न हुँदैन भन्ने हिसाबले गइयो भनेदेखि विभिन्न खालका समस्याहरू आउन सक्छन्। त्यस कारणले पहिचानको आधारमा अहिले चाहिँ तपाईँको यो जुन किसिमको राज्यको परिकल्पना गरिएको छ त्यो खालि यहाँ भएका विविध जात जातिहरूको एउटा आकांक्षालाई है त्यसलाई मतलब एउटा किसिमले भनौँ न सन्तोष बनाउनको लागि अथवा तिनीहरूलाई चाहिँ तपाईँको हामीले अलिकति रूपमा भए पनि त्यसलाई ओझेलमा पार्नको लागि अथवा त्यसलाई चाहिँ तपाईँको प्यासिफाई गर्नको लागि मात्र होइन कि राष्ट्रिय एकताको लागि, राष्ट्रिय चाहिँ तपाईँको एउटा यो युनिटीको लागि पनि त्यो आवश्यक छ। त्यस कारणले आकांक्षा परिपूर्ति गर्ने सन्दर्भमा मात्रै पहिचानको कुरा भएको होइन, राष्ट्रिय एकतालाई मजबुत बनाउनको लागि पनि भिन्न भिन्न समुदायहरूको भिन्न भिन्न खालको पहिचान छ, त्यो पहिचानलाई चाहिँ तपाईँको समेटेर अगाडि जानुपर्छ भन्ने मेरो खालको चाहिँ तपाईँको विचार हो र मेरो पेपरमा त्यो खालको प्रस्तुतिहरू हुन्छ।
छलफल र विचारको निष्कर्ष सहित आजको लागि कार्यक्रम समावेशी आवाजको समय सकिनै लागेको छ।
कार्यक्रम समावेशी आवाज सुनेपछि तपाईको मनमा पनि केही जिज्ञासा त पक्कै पनि उठ्यो होला। यदि त्यस्तो हो भने हामीलाई लेखी पठाउनुहोला। तपाईका जिज्ञासा, विचार र टिप्पणीहरूलाई हामी आउने कार्यक्रममा पक्कै पनि स्थान दिनेछौं। हामीलाई प्रश्न, प्रतिक्रिया र टिप्पणी पठाउनका लागि हाम्रो ठेगाना हो
कार्यक्रम समावेशी आवाज, सीमान्त विकास मञ्च, पोस्ट बक्स नम्बर 8978, CPC 58, Kathmandu, Nepal.
तपाई इमेलबाट पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसका लागि इमेल ठेगाना हो mail@simant.co.cc, mail@simant.co.cc।
कार्यक्रमको बीट मार्नुभन्दा अगाडि लेखक, पत्रकार तथा अनुसन्धानकर्ताहरूलाई सूचना।
प्रिन्ट मिडिया फेलोसिप पत्रकार, लेखक, फोटोग्राफर एवं स्वतन्त्र पत्रकारहरूलाई सामाजिक समावेशीकरण र बहिष्करणको विषयमा खोज तथा अनुसन्धानमूलक लेख रचनाको लागि आह्वान गरिन्छ। छनौटमा परी प्रकाशित विषयवस्तुहरूलाई नगद रु 5,000 देखि 15,000 सम्म उपलब्ध गराइनेछ। लेख रचना पठाउने अन्तिम मिति 5 मे 2011। थप जानकारीका लागि fellowship@simant.co.cc अथवा पोस्ट बक्स नम्बर 8978 CPC 58, Kathmandu, Nepal.
हरेक कार्यक्रममा प्राप्त हुने पत्रका आधारमा हामीले उत्कृष्ट प्रतिक्रिया पठाउने श्रोतालाई उचित पुरस्कारको व्यवस्था गरेका छौं। हामीलाई कार्यक्रम र विषयवस्तुको बारेमा प्रतिक्रिया पठाउँदै गर्नुहोला।
बोल्दा बोल्दै आजलाई कार्यक्रमको समय सकियो। आउँदो हप्ता यही बार आजकै समयमा रेडियो कार्यक्रम समावेशी आवाज मार्फत फेरि भेटौँला है त। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।